सुगम नगरपालिकामा त नगरपालिका देखेको नदेखेको गर्छ, दुर्गम नगरपालिकाको हालत त के होला? अहिले सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै व्यापक रूपमा भाइरल भइरहेको छ। यस्ता जनप्रतिनिधिलाई जनताले जितेर पठाए जुन जनप्रतिनिधिले जनताको घरै भत्काउने काम गर्यो। पश्चिमको कुनै क्षेत्रमा एउटा वार्ड अध्यक्षले जनताको घर भत्काउने काम गर्यो, जुन सामाजिक सञ्जालमा यति बेला चर्चाको विषय बन्दै गइरहेको छ। सिमसाक्सी नगरपालिकामा 27 साप्ताहिक खबर पत्रिका प्रकाशन सँगसँगै जन्मिएको यो नगरपालिका आज जनताका समस्याहरू टुलु टुलु हेरिरहेको छ भने सुशीला कार्कीको नेतृत्वको सरकार जेनजी आन्दोलनको दोस्रो स्वरूपबाट बनिएको यो मन्त्रीमण्डलले यहाँको समस्याहरू समाधान गर्न काठमाडौँको बालुवाटारमा रहेको प्रधानमन्त्री निवासबाटै फोहोरमैला व्यवस्थापन नीति नियम 753 स्थानीय निकायमा एकैचोटि अगाडि बढाउने हो कि? फोहोरमैलाको समस्या दिन प्रतिदिन जटिल बन्दै गइरहेको छ। फोहोरमैलालाई सजिलैसँग व्यवस्थापन गर्न सकिन्छ। आजको कार्यक्रममा जनतासँग गरेको कुराकानी, फोहोरमैला समस्याका समाधान कसरी गर्ने भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिने नै छु। तर यति बेला भने म तपाईँलाई झापा दुधेका सबै क्षेत्रमा थुपारिएको फोहोरमैलाका फोटोहरू सामाजिक सञ्जालमा पोस्ट भइसक्दा पनि यहाँका जनताहरू मौन बसिरहेका छन्। वडा कार्यालय र नगरपालिकाको ध्यान आकर्षण गराउनु पर्ने हो। दसैँ र चाडपर्व लागिरहेको छ महाशयहरूलाई, तर जनता पनि फोहोरमैलाको डुङ डुङ्ती गनाइरहेको सिनु स्वाक्क सुँग्दाखेरि खाना पस्केर खाना पस्कन लागेको थालको खाना पनि झिँगा भन्केर खानाको लागि नालायक बन्दै गइरहेको छ। यसतर्फ नगरपालिकाको स्वास्थ्य विभाग मौन देखिएको छ।